नमस्कार दर्शकवृन्द, the north east time हेरिराख्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश प्रधानको स्वागत छ। र विशेष गरी आज हामी बोडो साहित्य सभा जुन उदालगुरी जिल्लाको दैमु भन्ने जुन नगरमा अनुष्ठित भइरहेको छ, दिमाकुसीको दैमु नगरमा अनुष्ठित भइरहेको बोडो साहित्य सभामा आएर उपस्थित भएका छौँ। र यहाँ विभिन्न जनजातीय, विभिन्न जनगोष्ठीको विभिन्न साहित्यिक व्यक्तिहरू यहाँ आएर उपस्थित हुनुभएको छ। र यस्तै गरी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियबाट यहाँ धेरै जस्तो जनमानसको भिड देखिएको छ। र विशेष गरी हामी यहाँ तपाईँहरूलाई विशेष आजको विशेष प्रतिवेदनमा देखाउन चाहँदैछौँ। नेपालबाट यहाँ जुन बोडो नेपाली भनेर चिनिनुहुन्छ, उहाँहरूलाई मेचे भनिन्छ। उहाँहरूको पनि यहाँ समूह दल आएर उपस्थित भएको छ र बिचैमा म उहाँसँग केही वार्तालाप गर्नेछु। हेर्दै गर्नुहोला the north east times र हजुरलाई स्वागत छ the north east टाइम्समा।
धन्यवाद। म मेचे समाज सिबिहारी आफात नेपालको तर्फबाट यो बोडो साहित्य सभाको यो विशाल कार्यक्रममा सहभागी हुन आएको छु है। अब नेपालमा बोडोहरूको सङ्ख्या न्यून रहे पनि हामीहरूले आफ्नो भाषा, संस्कार, संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने हामीमा एउटा ठुलो अभिभारा थपिएको छ। र म आफै पनि मेचे समाज सिबिहारी आफातको केन्द्रीय अध्यक्ष भएको नाताले म आफै मेरै नेतृत्वमा चाहिँ यो डेलिगेट टोली हामी जम्मा 34 जना आएका छौँ, महिला सहित, महिला 8 जना सहित 34 जना आएका छौँ। र यसमा हामीलाई पनि बोडो साहित्य सभाबाट एउटा न्यानो आमन्त्रण गरेर चाहिँ यहाँ उपस्थित गराउनु भएको छ। त्यसमा म मुरी मुरी यो आयोजक टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आफ्नो भाषा र आफ्नो संस्कार र आफ्नो संस्कृति रहे मात्रै आफ्नो अस्तित्व रहन्छ। यो हिसाबले हाम्रो डेलिगेट टोलीहरू यो मनसायले चाहिँ यो पवित्र भूमि तपाईँको यो उदालगुरी जिल्लाको दिमाकुची ठाउँमा र यो दैमुख नगरमा चाहिँ हामी उपस्थित भएका छौँ। र यो कार्यक्रमले हामी नेपालका बोडोहरूलाई पनि एउटा हौसला जगेर्ना गरेको छ। यो हौसलाले गर्दा भोलि त्यहाँ नेपालमा पनि हामीहरूले यत्रो ठुलो कार्यक्रम गर्न नसके पनि आफ्नो क्षमता र योग्यताले भ्याएसम्म हामीले यस्ता कार्यक्रमहरू गर्ने एउटा मैले प्रतिबद्धता पनि लिएको छु। र आज मैले यो च्यानलबाट, च्यानल नाम के हो? टिटिएनबाट चाहिँ मैले यो प्रसारण गर्न एउटा मौका पाएकोमा यो च्यानललाई पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
र विशेष गरी तपाईँहरू त नेपालबाट यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई एउटा आमन्त्रण पत्र पठाएकाले तपाईँहरू यहाँ आएर उपस्थित हुनुभएको छ होइन? र भन्दै जाँदाखेरि नेपालमा चाहिँ बोडो जनजातीय, बोडो कल्चरहरूको कतिको प्रभाव छ र कतिको प्रभाव चलिरहेको छ? उहाँ बोडोलाई उहाँ चाहिँ विशेष गरी यहाँ त बरै आफा, गोखाइनी, उनीहरूलाई मान्ने गरिन्छ। उहाँ चाहिँ के मान्ने गरिन्छ र कसरी मान्ने गरिन्छ त्यो विषयमा पनि अलिकति हाम्रो जुन the north east time हेर्दै हुनुहुने दर्शकवृन्दलाई केही भनिदिनुहुन्छ कि?
खुलुमबाई, म रुपेश मेचे र नेपालबाट यहाँ बोडो साहित्य सभा अन्तर्राष्ट्रिय राष्ट्रियको रूपको कार्यक्रम भइराख्दा बोडो साहित्य सभामा हामी नेपालबाट मेचे सिबेरी आफातका म सल्लाहकार हुँ र मेचे सिबेरी आफातलाई बोडो तुलाई समितिबाट पत्र गएर हामी 34 जनाको टोली र 9 तारिक हामी नेपालबाट बिहानको 4 बजीबाट आएर आज 9देखि आज 10-11 को कार्यक्रमसम्म हामी 3-4वटा कार्यक्रममा भाग लिइसक्यौँ। र यो भागमा हामी नेपालबाट यो प्रोग्राममा भाग लिनुभएको यो आयोजक कमिटी र मेचे के अरे 64 ती बोरो सुबुङ जुथुमनाई बोरो तुलाई आफातको सङ्गठनलाई धन्यवाद दिन चाहन्छौँ हामी। र हामी नेपालबाट हामीलाई उहाँहरूले सबै कुराहरू खर्च जाने आउनेको व्यवस्था र यहाँ बस्नेको व्यवस्था सबै थोक उहाँहरूले एकदम राम्रो तरिकाले हामीलाई स्वागत रूपले राखिरहेका छन्।
र यो आयोजक कमिटीहरूलाई हामी धन्यवाद दिन चाहन्छु नेपालको तर्फबाट। र म अब फेरि मेचेबाट यो बोडो थुनलाइ केन्द्रीय कमिटियाखौ जों नेपालनिफ्रा आलासि रुपमाव जोंखौ लेंहरनानै बे 9 तारिखनिफ्रा बे प्रग्रामाव जों नेपालनिफ्रा बाहागो लानानै दासिमन प्रग्रामाखौ मोननै मोनथाम प्रग्रामाव बाहागो लाबाय। बे बाहागो लानायनि प्रग्राम सिमन जों दिनै सोमोननि खामानिफोराव बाहागो लानायनियाव जों मोजां मोनबाय। जोंखौ जोंनि नेपालखौ जोंखौ अननानै लेंहरनायनि बड' थुनलाइ समिति केन्द्रखौ धन्यवाद होनो सानो। आरो बेहायनि आयोजक टिमखौ आरो बे जायगानि बिदा फंबाय बड'लेण्डनि आरो बाहिर आसामनि स्टेटनि बड' बिब' बिनानाव डेलिगेटनाव फैनायनि डेलिगेटनि प्रतिनिधि हिसाबमाखौबो गासैनाखौबो जों धन्यवाद होनो सानो। र जोंनि एसेयाव बुंनायनि बाथ्रा आं बेहायनो फोजोबनो सानबाय। खुलुमबाय, खुलुमबाय।
र विशेष गरी नेपाल राष्ट्रको कुन चाहिँ जिल्लामा त बोडो समुदायहरू अलिक बढी छन् होला त, के भन्नुहुन्छ?
धन्यवाद, TNT प्रोग्रामका साथीहरू। अब पत्रकार साथीज्यूले भनिहाल्नुभयो, मैले अब सर्वप्रथम त म मेचे समाज सिबिहारी आफादको महासचिवको नाताले पहिला TNT प्रोग्रामका टेलिभिजनका साथीहरूलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। साथै हाम्रो नेपालमा बोडो मेचेहरू वास्तवमा 5193 जनाको जनसङ्ख्याको रूपमा रहेको छ र हामी सीमित झापा जिल्लामा मात्रै हामीले चाहिँ हाम्रो मेचेहरूको चाहिँ घना बसोबास रहेको छ र अन्यत्र जिल्लामा हाम्रो मेचेहरूको चाहिँ बसोबास नरहेको हामीले पाउँछौँ।
विशेष गरी झापा जिल्ला भन्नुभयो नि, झापा जिल्ला भन्दै जाँदाखेरि अब झापा जिल्लामा तपाईँहरूको बसोबास अलिक बढी सङ्ख्यामा देखिएको छ भनेर तपाईँले भन्नुभयो। विशेष उहाँ चाहिँ अब यहाँ जस्तै कि मैले अघि पनि भनिहालेँ, यहाँ जस्तै कि गोखाइनी, आफत बोडो गोखाइनीको चाहिँ जुन पूजा गरिन्छ, उहाँ चाहिँ बोडो जनजातिले कुन चाहिँ धर्मलाई मान्ने गरेको छ र कुन उसमा चाहिँ पर्छ यो?
हाम्रो नेपालका मेचे जनजातिहरू वास्तवमा बाथौ धर्मलाई पुज्ने गर्दछ। बाथौ धर्म चाहिँ एउटा प्रकृति पूजकको रूपमा रहेको हामीले अहिलेसम्म हालसम्म हामीले चाहिँ बाथौ धर्मलाई नै पुजिरहेको अवस्था रहेको छ। र अब यसबाहेक त्यहाँ अरू साथीहरू पनि, अरू धर्मावलम्बीहरू पनि छ, मेचे साथीहरू पनि, तैपनि विशेष गरेर हाम्रो बाथौ धर्मलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो एउटा सिजौको रूपमा, सिजौ एउटा आँगन बिचमा चाहिँ एउटा घेराबारा गरेर चाहिँ त्यो एउटा सिजौ गाडेर चाहिँ हामीले पुज्ने गर्दछौँ।
र हेर्दै, The North East Time हेर्दै हुनुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामीले आजको विशेष प्रतिवेदन देखाइसकेका छौँ। यहाँ नेपाल राष्ट्रबाट मेचे जनगोष्ठी, जुन बोडो जनगोष्ठीको मेचे भनेर चिन्नुहुन्छ, उहाँ पनि आएर यहाँ उपस्थित हुनुभएको छ। यहाँ बोडो साहित्य सभा जुन दिमाकुचीमा अनुष्ठित भइरहेको, दैमु भन्ने ठाउँमा जुन बोडो साहित्य सभा, केन्द्रीय बोडो साहित्य सभा जुन अनुष्ठित भइरहेको छ, त्यहाँ विभिन्न जनजातीय, विभिन्न जनगोष्ठीहरू आएर उपस्थित हुनुभएछ। विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रियबाट यहाँ उपस्थित हुनुभएको छ। आज सम्पूर्ण प्रतिवेदन हामीले देखाइरहेको छौँ र The North East Time हेर्दै हुनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रकाश बुढाथोकी बिदाई।